तपाईहरू दुईजनाले पूर्वीय ज्योतिको अनुसन्धान गर्न चाहेमा तपाईहरूसँग अधिकार छ, म त्यसको कदर गर्छु। तर पास्टरका रूपमा मेरो कर्तव्य र दायित्व भनेको पूर्वीय ज्योति साँच्चै नै प्रभुको देखा पराई हो भने धार्मिक संसारका पास्टरले स्वीकार गरिसकेका हुने थिए भनेर सम्झाउनु हो। पास्टरहरूसँग बाइबलको गहन ज्ञान हुन्छ र तिनीहरू प्रभुको सेवा गर्छन्। तिनीहरूले प्रभुको आवाज चिन्ने थिए भनी सहमत हुनुहुन्न? धार्मिक संसारका पास्टरले पूर्वीय ज्योतिलाई निन्दा र प्रतिरोध गर्छन्। सीसीपी सरकारले धेरै अघि यसलाई पन्थका रूपमा सूचीकृत गरेको छ। यो सबैले पूर्वीय ज्योति साँचो मार्ग हुन सक्दैन भन्ने पुष्टि गर्छ। सुरुमा सीसीपी सरकार अनि पास्टरहरूले कसरी सँगै पूर्वीय ज्योतिलाई निन्दा गर्छन् भन्ने तपाईहरूले सुन्नुपर्छ। अनुसन्धान गर्नु अघि हरेक पक्षबारे जान्नुहोस्, त्यो उचित हुन्छ जस्तो लाग्छ। ए, यो हेर्नुहोस् त, यो सीसीपी सरकार र धार्मिक संसारले पूर्वीय ज्योतिलाई गरेको निन्दाबारे भिडियो हो। हेर्नुहोस्, हो, तपाईहरूलाई यो उपयोगी हुनेछ भन्ने विश्वास छ। 28 मेमा भएको शान्दोङ झाओयुआन प्रकरण सीसीपी अदालतमा सार्वजनिक रूपमा खोलिएको थियो। अदालतले आरोपितहरू सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्य थिए भन्ने निर्धारित गरेको थियो। चीनको सीसीटीभीले पनि विशेष रिपोर्ट दिएको थियो। के ती झुट हुन सक्छन्? त्यस मण्डलीका मानिसले यस्ता कार्य गर्न सक्छन् भन्ने तथ्यले पूर्वीय ज्योति साँचो मार्ग हुन सक्दैन भन्ने पुष्टि गर्छ। के कुरा त्यही होइन र?
के पूर्वीय ज्योति साँच्चै साँचो मार्ग हो? मलाई बहकाइएको छ भने के प्रभुमाथिको मेरो धेरै वर्षको विश्वास व्यर्थ भएन र? तर सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको पुनरागमन हुनुहुन्छ र मैले खोजी र अनुसन्धान गरिनँ भने के मैले उठाइ लगिने र स्वर्गको राज्यमा पस्ने मेरो मौका गुमाउने छैन र?
耶稣的再来，对能接受真理的人，是一个极大 的拯
समय भयो, खाना खान आऊ।
हुन्छ, म आइहालेँ।
救。对于不能接受真理的人，就是被定罪的记号。你们当
जियाहुई,
हजुर,
पास्टर माले ठिक कुरा गर्नुभयो। सीसीपी र धार्मिक संसारले पूर्वीय ज्योतिलाई निन्दा गर्छन्। त्यो कसरी साँचो मार्ग हुन सक्छ? अनुसन्धान गर्न छोड्नुपर्छ, कम्तीमा अहिलेका लागि।
यो हामीले कुरेर बस्न मिल्ने कुरा होइन। सर्वशक्तिमान् परमेश्वरको वचन पढ्दा कस्तो लागेको थियो सम्झनुहोस् त। यो सत्यता हो भन्ने लागेको थियो। हामीले अनुसन्धान जारी राख्नै पर्छ।
तिम्रो कुनै कुरा म इन्कार गर्दिनँ, तर त्यो ठुलो अदालती प्रकरणलाई हामीले कसरी व्याख्या गर्ने? त्यो व्याख्या गर्न सक्छौ?
सामान्यतया तपाईँ बुद्धिमानी हुनुहुन्छ। साँचो मार्ग अनुसन्धान गर्ने बारे किन मूर्ख बन्दै हुनुहुन्छ? त्यो मुद्दा साँचो हो कि होइन भन्ने अहिले पन्छाउँ। विगत 2-3 वर्षमा नै सर्वशक्तिमान् परमेश्वरको मण्डलीले परमेश्वरको गवाही दिने धेरै भिडियो प्रकाशन गरेको छ। पवित्र आत्माको काम नभएमा कुनै धार्मिक संस्थाले त्यसो गर्न सक्थ्यो? धार्मिक संसारका पास्टरले वर्षौंदेखि बाइबल प्रचार गरेका छन्, तर के सत्यता व्यक्त गर्न सक्छन्? सर्वशक्तिमान् परमेश्वरको मण्डलीसँग सत्यता पवित्र आत्माको काम छ र हामीले त्यो पुष्टि गर्न सक्छौँ। किन सीसीपी र धार्मिक संसारका पास्टरको कुरा सुनिरहनु भएको छ? पूर्वीय ज्योतिबारे शङ्का लागे पनि हामीले अनुसन्धान रोक्नु हुँदैन। कम्तीमा पनि यी कुराको सत्यता पत्ता लगाउँ।
ठिक छ, अब धेरै भयो। हामीले पास्टरहरूको कुरा सुन्नुपर्छ। हाम्रो मण्डलीमा विश्वास गर्नु बढी सुरक्षित हुन्छ। म काममा जानु छ।
यसका बारेमा सोच्नुहोस्। शान्दोङ झाओयुआन प्रकरणको सुनवाई सीसीपी अदालतमा भएको थियो। के तपाईँ सीसीपी अदालतको सुनवाई र फैसलामा भरोसा गर्न सक्नुहुन्छ? हामी दुवै धेरै वर्ष चीनमा बस्यौँ। निर्दोष विरुद्ध सीसीपीले कति झुट बोलेको र गलत अभियोग लगाएको छ। अरूलाई झैँ तपाईँलाई नै यो कुरा स्पष्ट थाहा छ। साम्यवाद समेत ठूलो झुट हो। तिनले एक शब्द सत्यता बोल्न सक्छन्? र सीसीपी नास्तिक पार्टी हो। तिनीहरूले सधैँ घर मण्डलीलाई सताएका छन्। तिनीहरूले मण्डलीलाई गरेको निन्दा कसरी विश्वास गर्न सक्छौँ? शान्दोङ झाओयुआन प्रकरण सीसीपीको जालसाजी थियो झैँ लाग्छ। हामीले पूर्वीय ज्योतिको अनुसन्धान जारी राख्नुपर्छ झैँ लाग्छ।
यसरी सुनेपछि मैले यसबारे गहन रूपमा सोच्नुपर्छ।
सहमत छु।
हाई जियाहुई, के छ? हुन्छ, ठिक छ।
अब हेर्नुहोस्, पास्टर माले हामीलाई पूर्वीय ज्योतिबारे अनुसन्धान नगर्न भन्नुभयो, तर तपाईँले तिनीहरूलाई घरमा बोलाउनु भएछ।
जियाहुईले बोलाएकी हुन्। तिनी अनुसन्धान गरौँ र बुझौँ भन्ने चाहन्छन्। ब्रदर you यहीँ हुनुहुन्छ। तिनीहरूले के भन्छन् सुन्नुहोस्।
ल, समय भयो, आएर बस्नुहोस्।
भित्रै आउनुहोस् न। शान्दोङ झाओयुआन प्रकरणका समाचार पढ्दै आएको छु। यो बुझ्न कठिन छ। पूर्वीय ज्योति साँचो मार्ग हो भने कसरी त्यस्तो घटना घट्न सक्छ? सर्वशक्तिमान् परमेश्वरका वचन सत्यता हुन् भने उहाँको मण्डलीले त्यस्तो काम गर्ने थिएन। त्यसैले यसबारे तपाईँहरूको विचार बताउनुहोला।
हो, म पनि अन्यलग्रस्त छु।
वास्तवमा हामीलाई यस विषयमा संगतिको खाँचो छ।
मेरो विचारमा सीसीपी र धेरैजसो पास्टरहरूले पूर्वीय ज्योतिको निन्दा गर्छन् भन्ने तथ्यले त्यो साँचो मार्ग हुनै सक्दैन भन्ने कुरा पुष्टि गर्छ। सोच्नुहोस् त, सत्तासीन पार्टीलाई परमेश्वरले नै स्थापित गर्नुहुन्छ। सत्तासीन पार्टीले त्यसको निन्दा गर्छ। के त्यो सानो कुरा हो? सीसीपी अदालतले शान्दोङ झाओयुआन प्रकरणको सार्वजनिक सुनवाई गर्यो। आरोपितहरू सर्वशक्तिमान् परमेश्वरको मण्डलीका सदस्य भएको निर्क्योल गर्यो। त्यो कसरी सत्य नहुन सक्छ? मलाई सोधेमा हामीले पूर्वीय ज्योतिबारे अनुसन्धान गर्नै हुँदैन। हामी सबै बहकाइन सक्छौँ।
ठिक भन्नुभयो।
मेरो कुरा सुन्नुहोस्। यसकै कारण परमेश्वरको काममा शङ्का गरेमा र साँचो मार्गको अनुसन्धान गर्न छोडेमा के हामी मूर्ख भइरहेका हुँदैनौँ? के सीसीपीको मिथ्या प्रचार र धार्मिक संसारको प्रतिरोध साँचो मार्ग अनुसन्धान नगर्ने कारण हुन सक्छ? हामीले सर्वशक्तिमान् परमेश्वरको काम नै साँचो मार्ग हो कि होइन भनी अनुसन्धान गर्दा सबैभन्दा महत्त्वपूर्ण प्रश्न उहाँका वचन सत्यता र परमेश्वरका आवाज हुन् कि होइनन् र उहाँले गर्नुहुने काम आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम हो कि होइन भन्ने हुन्। अनुसन्धान गर्न समय निकाल्यौं र उहाँका वचन सत्यता र परमेश्वरको काम हुन् भन्ने पत्ता लगायौं भने यो साँचो मार्ग हो।
ठिक भन्नुभयो।
सीसीपी र धार्मिक संसारबाट जे झुटा हल्ला आए नि हामीले उहाँलाई पछ्याउनुपर्छ र स्वीकार गर्नुपर्छ। सीसीपीका दुष्ट शब्द र धार्मिक संसारका अफवाहद्वारा कहिल्यै बाँधिनु हुँदैन। के यो सेतोबाट कालो छुट्याएर अडान लिनु होइन?
हो, सही भन्नुभयो।
ठिक भन्नुभयो।
सबैले उहाँका वचन पढ्नु भएको छ, तिनलाई सत्यता मान्नु भएको छ। तब किन अझै सीसीपी र पास्टरले फैलाएका अफवाहमा विश्वास गर्नुहुन्छ? मे 28मा भएको घटनाको सत्यता, उहाँको काम र पूर्वीय ज्योति साँचो मार्ग हो कि होइन भन्ने कुरासँग सम्बन्धित छ र? आखिर त्यो त आपराधिक मुद्दा हो। उहाँको देखा पराई र कामसँग यसको कुनै सम्बन्ध छैन। ती एक अर्कासँग सम्बन्धित नै छैनन्। के त्यो कुरा साँचो होइन र?
हो।
त्यो साँचो कुरा हो।
अँ।
शान्दोङ झाओयुआन सुनवाईमा आरोपितले अदालतमा स्पष्ट भने, राज्यले हामीले विश्वास गर्ने होइन, झाओ बेन्सानको सर्वशक्तिमान परमेश्वरलाई कारवाही गर्छ। मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीसँग सम्पर्क गरेको छैन। तिनीहरू सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्य भएको इन्कार गर्छन्। मण्डलीसँग तिनीहरूको कुनै सम्बन्ध नै छैन। त्यसो भए किन सीसीपीका न्यायाधीश तथ्य विपरीत गएर आरोपितहरू सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्य भएको भने? मण्डलीको नाउँ बर्बाद गर्न निर्दोषलाई फसाएर तथ्यहरू जानी जानी बङ्ग्याए।
हो, तर्कमा त्यस्तो विसङ्गति हुनु मण्डलीलाई फसाउने स्पष्ट प्रयास हो।
त्यो साँचो कुरा हो।
त्योभन्दा पनि बढी सर्वशक्तिमान परमेश्वरको मण्डलीको सदस्यले त्यस्ता दुष्ट कार्य गरेको भए के त्यो उहाँको देखा पराई र कामसँग सम्बन्धित हुन्थ्यो र? के त्यो उहाँको मण्डलीसँग सम्बन्धित हुन्थ्यो र? कुनै क्याथोलिकले कानुन उल्लङ्घन गरे क्याथोलिक धर्मसँग त्यसको के सम्बन्ध? इसाईले त्यसो गरेमा इसाई जगतसँग त्यसको के सम्बन्ध?
केही सम्बन्ध हुँदैन।
कुनै पनि धर्मको विश्वासीले जुनै अपराध गरे नि वा जे कानुनी कारवाही भोगे नि त्यसको धर्मसँग कुनै सम्बन्ध हुँदैन। इसाईले कानुन उल्लङ्घन गरे परमेश्वर सत्य हुनुहुन्छ भन्ने तथ्यसँग यसको सम्बन्ध हुन्न। यो निसन्देह रूपमा साँचो हो।
हो, कुनै व्यक्तिको अपराधको सम्बन्ध त्यही व्यक्तिसँग मात्र हुन्छ, मण्डलीसँग हुँदैन।
त्यसकारण यो प्रकरण र सीसीपीका अफवाहका आधारमा कसरी सर्वशक्तिमान परमेश्वरका वचन सत्यता र पूर्वीय ज्योति साँचो मार्ग होइन भनी शङ्का गर्न सक्नुहुन्छ? के त्यो मूर्खतापूर्ण कुरा होइन र?
हो त।
हो त।
यो सङ्गतिद्वारा मैले यो कुरा बुझेँ। मे 28 को प्रकरण र सर्वशक्तिमान परमेश्वरको काम पूर्णतः सम्बन्धित छन्। म कसरी यति अन्यलमा पर्न पुगेँ?
उहाँले बल्ल बुझ्नुभयो।
प्रभुलाई धन्यवाद।
ठिक कुरा। यहुदाले प्रभु येशूलाई धोका दियो भन्दैमा हामीले उहाँ प्रभु हुनुहुन्न भनेर शङ्का गर्नु हुँदैन।
त्यो सबै तार्किक छ।
तर वास्तवमा त्यति सजिलो छैन। मे 28 को प्रकरणबारे भिडियोहरू हेरे र तिनले मलाई अन्यलमा पारे। पूर्वीय ज्योतिबारे खोजनीति गर्न चाहिन। परमेश्वरमा विश्वास गर्नु विश्वास गर्नु मात्रै हो। यो किन यति जटिल? अहिले नै मलाई पूर्वीय ज्योति साँचो मार्ग हो भनेर कसरी बुझ्ने थाहा छैन।
हो, सीसीपी र धार्मिक संसार शक्तिशाली छन् र तिनले पूर्वीय ज्योतिलाई निन्दा गर्दैछन्। पूर्वीय ज्योतिलाई शङ्का नगर्नु असम्भव हुन्छ।
साँचो मार्ग अनुसन्धान गर्न कति कठिन छ सबले बुझ्नुहुन्छ।
हो,
सीसीपीका निराधार अफवाहले हामी सबैलाई अन्यलमा पार्छ। धार्मिक पास्टरका नकारात्मक प्रचारबाजीले हामीलाई पूर्णत चकित पार्छ। यो ठूलो मुद्दाले हामीलाई परमेश्वरको काम इन्कार गर्ने तुल्याएको छ। कुन समस्या प्रकाश भएको छ? के साँचो मार्गको अनुसन्धान सहज छ? हामीमा सुझबुझको कमी भएकाले सत्यता खोजी नगरेमा हामीलाई शैतानले बहकाउनेछ। यसले बाइबलका यी वचन पूरा गर्छ। ज्ञानको कमीका कारण मेरा मानिस नष्ट पारिन्छन्, मूर्खहरू बुद्धिको अभावमा मर्छन्।
ठिक भन्नुभयो।
परमेश्वरले किन अज्ञानी र मूर्खलाई मुक्ति दिनुहुन्न? उहाँको कामले मानिसलाई प्रकाश गर्छ। मानिसले उहाँ कहाँ फर्केर खोजेमा उहाँले अन्तर्दृष्टि र ज्योति दिनुहुन्छ। तर अहंकारी भएमा र आफ्नै धारणामा भर परेमा तिनीहरू शैतानका षड्यन्त्रमा फस्छन् र आफ्नै जालमा पर्छन्। यो अपरिहार्य छ। यस तथ्यमा परमेश्वर सत्य हुनुहुन्छ र मानिसलाई धर्मी व्यवहार गर्नुहुन्छ भन्ने पूर्णत प्रकट हुन्छ।
उहाँको कामले साँच्चै मानिसलाई प्रकट गर्छ।
वास्तवमै हो।
त्यसले को निर्बुद्धि कन्या र को बुद्धिमती कन्या हो हामी सामु प्रकट गर्छ।
हो, निर्बुद्धि कन्या सधैँ शैतानका दुष्ट शब्दको बन्धनमा पर्छ, तर बुद्धिमती कन्याले परमेश्वरको स्वर मात्रै सुन्छ। खोज र भेट्टाउनेछौ, ढकढकाऊ र ढोका खुल्छ। उहाँले मानिसलाई साँच्चै उपयुक्त व्यवहार गर्नुहुन्छ।
त्यो निश्चय नै उचित कुरा हो।
सबैजना सुन्नुहोस् त, सुन्नुहोस्। साँचो हो कि बुद्धिमती कन्याले परमेश्वरको स्वर सुन्छ, तर आत्मिक रूपमा हामीमा सुझबुझको कमी छ। बहकियौँ भने के वर्षौंको विश्वासमा हामीले भोगेका कष्ट व्यर्थ हुँदैन र? पास्टरहरूसँग बाइबलबारे झन राम्रो बोध र हाम्रोभन्दा धेरै सुझबुझ छ। प्रभु फर्कनु भएको हो भने के तिनीहरूले जान्ने थिएनन्? त्यसकारण तिनीहरूको कुरा सुन्न छाडौँ र पास्टरका कुरा मात्र सुनौँ। पास्टरले पूर्वीय ज्योतिलाई निन्दा गर्ने हुनाले हामीले यसबारे अनुसन्धान गर्न हुन्न। हामी सबै घर जानुपर्छ। जाउँ।
एकैछिन। हामीले सर्वशक्तिमान परमेश्वरको वचन पढ्यौँ र यो परमेश्वरको आवाज हो भन्ने लाग्यो। किन सधैँ अनुसन्धान गर्नबाट रोक्न खोज्नुहुन्छ?
हो त।
हामी प्रत्येकसँग साँचो मार्गको अनुसन्धान गर्ने अधिकार छ। किन हामीलाई सधैँ रोक्ने प्रयास गर्नुहुन्छ?
हो, किन?
यसो गर्नुको तपाईँका अभिप्राय के हुन्?
तर
ए ब्रदर you, यी सिस्टरहरूले स्पष्ट सङ्गति गर्नुभएको छ। सबैले उहाँहरूलाई सुन्न चाहन्छन्। बोल्न दिउँ।
ठिक भन्नुभयो ब्रदर you.
अब बस्नुहोस्, अझै सुनौ न, मान्नुहोस् न।
हामीले के बुझ्नै पर्छ भने परमेश्वरको कामको हर चरणलाई शैतानले अवरोध गर्छ। हामीलाई बहकाउन यसले भ्रान्तिहरू फैलाउँछ। परमेश्वरको आखिरी दिनहरूको काम दौरान शैतानी सीसीपी र पास्टरहरूले सबै किसिमका अफवाह र झुट फैलाउँछन्, तथ्यहरू बङ्ग्याउँछन्, परमेश्वरको काममा बाधा दिन अल्मल्याउँछन्। यो जटिल आत्मिक युद्धमा बुद्धिमती कन्याले मात्रै साँचो मार्ग अनुसन्धान गर्छन्। निर्बुद्धि कन्याले खोजी गरे पनि शैतानका दुष्ट शब्दको धोकामा पर्छन्, पथभ्रष्ट बन्छन्। मे 28 को प्रकरणले धेरै मूर्ख अज्ञानी मानिसलाई बहकाएको छ। यो तपाईहरू सबैले देख्नुभएकै तथ्य हो।
त्यो वास्तवमै साँचो कुरा हो।
सर्वशक्तिमान परमेश्वरका वचनले साँचो मार्ग खोजी गर्ने तरिका बताएका छन्। केही खण्ड पढौँ।
हुन्छ हुन्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यस्तो कुरालाई जाँच्नु त्यति कठिन कार्य होइन, तर यसका निम्ति हामी प्रत्येकले पहिला यो एउटा सत्यता जान्नुपर्छ। जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँसँग परमेश्वरको सार र परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको काम अघि ल्याउनुहुनेछ र परमेश्वर देह बन्नुहुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ।
सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि मार्ग औँल्याउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। मानिसले त्यो परमेश्वरको देहधारी शरीर हो होइन भनी जाँच्न चाहेमा त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र बोल्नुहुने वचनहरूबाट पुष्टि गर्नै पर्छ। भन्नुको अर्थ यो परमेश्वरको देहधारी शरीर वा यो साँचो मार्ग हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारका आधारमा छुट्याउनै पर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी निर्धारण गर्दा मुख्य कुरा बाहिरी स्वरूपभन्दा बरु उहाँको सारमा निहित हुन्छ, उहाँको काम, बाणीहरू, स्वभाव र अन्य धेरै पक्षहरूमा। मानिसले उहाँको बाहिरी स्वरूप मात्र छानबिन गरेमा, फलस्वरूप उहाँको सारलाई बेवास्ता गरेमा त्यसले मानिस मूर्ख र अज्ञानी छ भन्ने देखाउँछ।
वास्तवमै हो।
सिस्टर जोङ, अर्को खण्ड पढ्नुहोस् न।
हजुर, हुन्छ। हामीले परमेश्वरका पदचाप खोजिरहेकाले हामीले परमेश्वरका अभिप्रायहरू, परमेश्वरका वचनहरू, परमेश्वरका बाणी खोज्नुपर्छ, किनकि जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचनहरू हुन्छन् त्यहाँ परमेश्वरको आवाज हुन्छ र जहाँ परमेश्वरका पदचापहरू हुन्छन् त्यहाँ परमेश्वरका कार्यहरू हुन्छन्। जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ र परमेश्वर जहाँ जहाँ देखा पर्नुहुन्छ त्यहाँ त्यहाँ सत्यता, मार्ग र जीवन अस्तित्वमा हुन्छन्। परमेश्वरका पदचापहरू खोज्दा तिमीहरूले परमेश्वर सत्य, मार्ग र जीवन हुनुहुन्छ भन्ने वचनलाई बेवास्ता गरेका छौ र त्यसैले धेरै मानिसहरूले सत्यता प्राप्त गर्दा पनि परमेश्वरका पदचाप भेट्टाएको विश्वास गर्दैनन्। परमेश्वरको देखा पराईलाई त झनै स्वीकार्दैनन्। त्यो कस्तो गम्भीर भूल हो।
आन्टी, अर्को खण्डमा पढौँ।
हुन्छ।
मेरा वचन सदैव अपरिवर्तनीय सत्यता हुन्। म मानिसका निम्ति जीवन आपूर्ति र एकमात्र मार्गदर्शक हुँ। मेरा वचनको मूल्य र अर्थ मानव जातिले तिनलाई अनुमोदन र स्वीकार गर्छन् गर्दैनन् भन्ने कुराले नभई ती वचन स्वयंको सारले निर्धारण गर्छ। यस पृथ्वीमा भएको एकजनाले पनि मेरा वचनहरू स्वीकार्न सकेन भने पनि मेरा वचनको मूल्य र तिनले मानव जातिलाई गर्ने सहयोगको आकलन कुनै पनि मानिसले लगाउन सक्दैन। त्यसकारण मेरा वचन विरुद्ध विद्रोह गर्ने, तिनलाई खण्डन गर्ने वा पूर्णतः तिरस्कार गर्ने धेरै मानिसहरू सामना गर्दा मेरो मनोवृत्ति यो मात्र हुन्छ, समय र तथ्यहरू नै मेरो गवाही बनुन् र मेरा वचन नै सत्यता, मार्ग र जीवन हुन् भनी प्रमाणित गरून्। तिनले प्रमाणित गरून् कि मैले भनेका सब कुरा सही छन्। यो मानिससँग हुनुपर्ने र अझ बढी यो उसले स्वीकार्नुपर्ने कुरा हो।
ओहो, सर्वशक्तिमान परमेश्वरका वचनमा निकै अख्तियार छ।
हो, उहाँका वचनले सबै स्पष्ट पार्छन्।
आमेन।
हामीसँग नभएका सत्यता ठ्याक्कै यिनै हुन्।
एकदम ठिक।
परमेश्वरलाई धन्यवाद। अब यी वचन पढिसकेकाले के सबैसँग साँचो मार्ग अनुसन्धान गर्ने मार्ग छ त? साँचो मार्ग खोज्दा सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा सत्यता, पवित्र आत्माको काम र परमेश्वरको आवाज छ कि छैन भनी निर्धारण गर्नु हो। यही नै अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वर सत्यता, मार्ग र जीवन हुनुहुन्छ। उहाँका वचन सदैव अपरिवर्तनीय सत्यता हुन्।
त्यो साँचो हो।
उहाँको काम बदनाम गर्न शैतानका शक्तिले जति अफवाह फैलाए नि, यो सत्यता र उहाँको आवाज हो भनेर निर्धारित गरेपछि हामी कुनै अफवाह वा भ्रमको बहकाउमा पर्नु हुँदैन। शङ्का वा पछुतो बिना नै परमेश्वरलाई स्वीकार्नुपर्छ र पछ्याउनुपर्छ। यो त प्रभु येशू देखा पर्नुभएको बेला झैँ हो। यहुदी धार्मिक अगुवाले धेरै अफवाह फैलाए। पवित्र आत्माद्वारा प्रभु येशूको गर्भधारणलाई इन्कारे, उहाँलाई ईश्वर निन्दाकर्ता भने। विभिन्न झुटा आरोपले प्रभु येशूलाई बदनाम गरे। तिनीहरूले उहाँलाई जसरी निन्दा गरे नि, उहाँ नै मुक्तिदाता ख्रिस्ट हुनुहुन्थ्यो। त्यो कसैले इन्कार्न नसक्ने तथ्य हो।
सत्यतालाई प्रेम गर्ने र परमेश्वरको देखा पराईको तृष्णा गर्नेहरूले उहाँको आवाज मात्र सुने। प्रभु येशूले सत्यता व्यक्त गर्नुभएको निर्धारण गरे र शैतानका अफवाहले बहकिएनन्। वफादारी साथ प्रभु येशूलाई पछ्याए र प्रभुको मुक्ति पाए। अनुसन्धान गर्दा हामी परमेश्वरको आवाज सुन्नमा यो सत्यता हो होइन सो निर्धारण गर्नमा मात्रै केन्द्रित हुनै पर्छ। त्यो पर्याप्त हुन्छ।
ओहो, कस्तो उपयोगी सङ्गति!
यस्तो सङ्गतिले हामीलाई मार्ग दिन्छ।
खोजी गर्दा हामी परमेश्वरको आवाज सुन्नमा र यसमा पवित्र आत्माको काम छ छैन भन्नेमा मात्रै केन्द्रित हुनुपर्छ। हामीले यो सिद्धान्त बुझ्नु महत्त्वपूर्ण छ।
हो, हामीलाई चाहिएको कुरा यही हो।
उहाँहरूको सङ्गति साँच्चै अर्थपूर्ण छ।
हो, यो बुझ्न सजिलो छ।
अब बुझ्नुभयो?
बुझ्यौँ। परमेश्वरलाई धन्यवाद।
परमेश्वरको आखिरी दिनहरूको काम खोज्दा सर्वशक्तिमान परमेश्वरका वचन सत्यता हुन् भन्ने निर्धारित गरेकाले सीसीपीले जति मे 28 प्रकरणहरू सिर्जना गरे नि, त्यस्ता प्रकरण सयौं वा हजारौं भए नि तिनले उहाँका कामका तथ्य वा उहाँद्वारा व्यक्त वचनका सत्यतालाई ढाकछोप गर्न सक्दैनन्। परमेश्वरका वचनको पूर्तिमा प्रभाव पार्न वा उहाँको कामका पदचाप रोक्न सक्दैनन्, किनकि उहाँले सब थोक योजनाबद्ध गर्नुहुन्छ। यो अनन्त सत्यता, अनन्त तथ्य र कसैले बदल्न नसक्ने कुरा हो।
सही भन्नुभयो।
साँचो मार्ग खोज्दा मुख्य कुरा हाम्रा अभिप्राय अनि हाम्रो जाँच्ने र बुझ्ने छनौट नै हुन्। उहाँको काम र उहाँद्वारा व्यक्त सत्यतासँग असम्बन्धित कुरामा समय बर्बाद गरे यसले साँचो मार्ग अनुसन्धान र उहाँको आवाज सुन्नमा हस्तक्षेप गर्छ। त्यसो गर्ने मानिस स्पष्ट रूपमा निर्बुद्धि कन्या हुन्।
ठिक कुरा।
शैतानले उहाँलाई बोल्न वा काम गर्नबाट रोक्न सक्दैनन्। हामीले सर्वशक्तिमान परमेश्वरका वचन खोजौँ भने ती प्रस्तुत गर्ने आँट गर्दैनन्। तिनीहरूले बहकाउन बाहिरी माध्यम मात्रै प्रयोग गर्न सक्छन्। हामीलाई बहकाउन र परमेश्वरको काम खोज्नबाट रोक्न निश्चित मानिसलाई दुष्ट कार्य गर्न लगाएर सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई दोष लगाउने जस्ता कार्य गर्न सक्छन्। बुद्धिमानले शैतानके यी युक्ति देख्न सके नि निर्बुद्धि र अज्ञानीहरू हर पटक शैतानका यी युक्तिमा फस्छन्।
ठिक भन्नुभयो।
यो साँचो कुरा हो।
व्यक्तिले साँचो मार्गको खोजी गर्दा सर्वशक्तिमान परमेश्वरका वचन सत्यता हुन् होइनन् भनी हेर्दैन, सीसीपीका अफवाह सुन्छ र उहाँको देखा पराईलाई इन्कार गर्छ भने ऊ मूर्ख मानिस हो।
हो,
एकदम ठिक। सीसीपीको अदालती फैसलाबारे मलाई जहिल्यै शङ्का लाग्थ्यो र सीसीपीका सञ्चार माध्यमका विवरणप्रति सन्देह लाग्थ्यो। तर अब तपाईँहरूको सङ्गति सुनेपछि मे 28 को प्रकरण झुटो र बेतुका रहेछ भन्ने देखेँ। सीसीपीका कार्यहरू निर्लज्ज छन्।
ठिक कुरा।
ती निर्लज्ज छन्।
सीसीपीले वर्षौं शक्तिमा रहेर नि राम्रो काम गरेको छैन, केवल बेतुका र दुष्ट कार्य गर्छ। मानिसहरूको मन जितेको छैन। आज सीसीपीले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई फसाउँछ र बदनाम गर्छ भनेर निश्चित भए। सर्वशक्तिमान परमेश्वरको मण्डलीका प्रसारहरू परमेश्वरका आवाज हुन्। यसका चलचित्रले उहाँको गवाही दिन्छन् र ती सकारात्मक छन्।
ठिक भन्नुभयो।
हामीलाई यी बारे अन्तर्ज्ञान थिएन। कति मूर्ख थियौँ।
प्रभुलाई धन्यवाद। यो सङ्गति सुनिसकेपछि मेरो हृदय स्पष्ट भयो। पूर्वीय ज्योतिको खोजी गर्दा सर्वशक्तिमान परमेश्वरका वचन सत्यता र परमेश्वरको आवाज हुन् होइनन् भनी तय गर्नुपर्छ। त्यसरी यो साँचो मार्ग हो होइन जान्नेछौँ र अरू केही पनि महत्त्वपूर्ण छैन। मैले यसबाट केही पाठहरू सिकेँ। सर्वशक्तिमान परमेश्वरको मण्डलीको नाममा जो सुकैले वा जसरी दुष्ट कार्य गरे पनि उहाँको देखा पराई र कामसँग यसको कुनै सम्बन्ध हुँदैन र उहाँद्वारा व्यक्त सत्यतासँग यसको कुनै सम्बन्ध हुँदैन। हामीले शैतानका कुनै पनि बेतुका भ्रमलाई विश्वास गर्नुहुन्न।
हो।
परमेश्वरलाई धन्यवाद।
सीसीपीका अफवाहले बहकिएकाले मैले सर्वशक्तिमान परमेश्वरको काममा शङ्का गरेँ र परमेश्वरका सत्यता खोज्न इन्कार गरेँ। म साँच्चै मूर्ख रहेछु।
परमेश्वरलाई धन्यवाद।
वास्तवमै प्रभुलाई धन्यवाद।